अब आज म अर्थमन्त्रीज्यूलाई कुन शब्दले सम्बोधन गरौँ? सम्माननीय सभामुख महोदय, कर्णालीका कथा व्यथा सम्पूर्ण सबै मान्यज्यूले अघि पनि गर्नुभएको छ। म धेरै नबोलिकन विषयगत मन्त्रालयका कुराहरूको बारेमा केही कुरा टिप्पणी गर्न चाहन्छु। विज्ञान तथा प्रविधि तथा नव परिवर्तन मन्त्रालय, दक्ष जनशक्ति वैदेशिक र इन्जिनियरहरूलाई स्वदेशमा उचित अवसर र सम्मान नपाउँदा विदेशी क्रममा न्यून गर्न के पहल गरिँदैछ? हाम्रो अहिलेको मन्त्रीज्यू आज मात्रै होइन, नेपालका निम्ति हिजोदेखि एउटा पहल गर्दै आउनुभएको छ। उहाँले कुन किसिमको एउटा अवधारणा ल्याउनु भएको छ, म उहाँका निम्ति यही कुरा गर्न चाहन्छु। पूर्वाधार विकास मन्त्रालय, पूर्वाधार विकास मन्त्रीज्यू अहिले बाहिर जानुभएको छ, यहाँ हुनुहुन्न। र हिजो हामी कर्णालीका मान्यहरू प्रत्येक मन्त्रालय धाउँदै गर्दा उहाँहरूले भन्ने गर्नुभएको थियो, अहिलेको प्रधानमन्त्री सुदूरपश्चिमका निम्ति र कर्णालीका निम्ति मान्यहरूले मन्त्रालय धाउनै पर्दैन, आउनै पर्दैन भनेर भनिराख्नु भएको थियो। तर त्यो जुन बुक आइसकेपछि अर्थमन्त्रीजीले अस्ति यही रोस्टममा भन्नुभएको थियो, पहिला यति मोटो पूर्वाधार मन्त्रालयको बुक आउन दिनुहोस्, त्यसपछि मात्रै टिप्पणी गर्नुहोस् भनेर भन्नुभएको थियो। तर त्यो बुक आइसके हेरिसक्यौँ। हेरिसकेपछि आज मात्रै होइन, हिजोको सरकारले, हिजोका शासन सत्ता सञ्चालन गर्ने सरकारले केही पनि गरेनन् भनेर जुन एउटा नयाँ जोस र जाँगरका साथ आएका पार्टीहरू, दलहरू र सत्तामा पुगेका मन्त्रीज्यूहरू, नयाँ युवाहरू कर्णालीका निम्ति के गर्नुहुन्छ कि भनेर आशा र भरोसा बोकेका थियौँ। तर हिजोको भन्दा आजको बजेट घटेर आएको छ। उदाहरणको हिसाबले कर्णाली राजमार्ग हिजो 1 अरब 25 करोड छुट्याइएको थियो, आज 1 करोड छुट्याइएको, 1 अरब छुट्याइएको छ। त्यो पनि जुम्लाको बाटो लिएर र कर्णाली राजमार्ग दुई ठाउँ तीन ठाउँ भाग गरेर 1 अरब पुर्याइएको छ। दुर्गम क्षेत्रको दक्ष जनशक्ति प्राविधिक टिकाउन यस मन्त्रालय स्थानीय स्तरमा गुणस्तरीय निर्माण सामग्री सहज रूपमा उपलब्ध हुँदैन। जबसम्म उपलब्ध हुँदैन तबसम्म सरकारको मनस्थिति बदलिँदैन। त्यसकारणले नेपाल सरकारले पूर्वाधार मन्त्रालयका निम्ति जुन बजेट छुट्याएको छ, समयमा ठेक्कापट्टा नगरिकन।
माननीय हरिप्रसाद भुसाल, समय 5 मिनट। त्यसपछि निनु कुमारी कर्ण।
सम्माननीय सभामुख महोदय, म एउटा सानो प्रसङ्गबाट आफ्नो भनाइ सुरु गर्न चाहन्छु। केही दिन अघि अर्घाखाँचीबाट काठमाडौँ फर्कँदै थिएँ। नागढुङ्गा चेकपोस्टमा बस रोकियो। चेकिङ सकिएपछि बस अघि बढ्न साथ सहचालक गुनगुनाउँदै भित्र छिर्नुभयो। आज त 150 रुपियाँ माग्यो भन्नुभयो उहाँले। अनि मलाई जिज्ञासा लाग्यो, सोधेँ, सधैँ यसरी पैसा तिर्नुपर्छ? उहाँले भन्नुभयो, काठमाडौँ भित्रने बेला प्रायः 100 रुपियाँ तिर्नुपर्छ, त्यो पनि कसैले नदेख्ने गरी खुचुक्क हात मिलाएर। त्यसपछि मेरो मनमा दुईवटा प्रश्न उठे। पहिलो, देशको सुरक्षा र कानुन कार्यान्वयनको जिम्मा लिएका सुरक्षाकर्मीहरू सडकमा यसरी किन माग्न बाध्य पारिएका होलान्? उनीहरूको ध्यान गाडीको सुरक्षा जाँचभन्दा 100 रुपियाँसहित कसरी हात मिलाउने भन्नेमा किन केन्द्रित हुन पुगेको होला? दोस्रो, तथ्याङ्क हेर्दा नागढुङ्गाबाट दैनिक 1900 यात्रुवाहक तथा मालवाहक सवारी काठमाडौँ भित्रने देखियो। एउटा गाडीबाट 100 रुपियाँका दरले उठाउने हो भने दैनिक झन्डै 2 लाख रुपियाँ र वार्षिक करोडौँ रुपियाँ राज्यको खातामा होइन, कसैको खल्तीमा पुग्ने रहेछ। त्यसैले म यो सदन मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु, सुरक्षाकर्मीहरूको मनोबल उच्च बनाउने गरी पर्याप्त बजेट सेवा सुविधा र तलब व्यवस्थापन गरियोस्। भ्रष्टाचारलाई मात्र गाली गरेर होइन, यसका कारणहरू हटाएर समाधान खोज्नुपर्छ। यसतर्फ सरकारले ध्यान दियोस्। सम्माननीय सभामुख महोदय, यस बजेटमा कर प्रणाली सरलीकरण, आयकर छुट सीमा वृद्धि तथा उद्योगका कच्चा पदार्थमा भन्सार दर घटाउने जस्ता सकारात्मक व्यवस्थाहरू समावेश गरिएका छन्। निजी क्षेत्रलाई उत्साहित गर्ने र अर्थतन्त्र चलायमान बनाउने उद्देश्य देखिन्छ, तर कर छुटले उत्पादन, लगानी र रोजगारीमा अपेक्षित परिणाम दिन सकेन भने राजस्व सङ्कलनमा दबाब पर्ने जोखिम उत्तिकै देखिन्छ। बजेट अघि प्रधानमन्त्रीज्यूसँग सामूहिक भेटमा सहभागी हुने हामीलाई अवसर प्राप्त भएको थियो। त्यस क्रममा अर्घाखाँचीका केही महत्त्वपूर्ण योजनाबारे ध्यानाकर्षण गराइएको थियो। सम्बन्धित मन्त्रालय र सचिवालयबाट पनि आश्वस्त प्राप्त भएपछि जिल्लावासीहरूलाई हामीले यसपटक योजनाहरू पर्छन्, यो यो पर्छन् भनेर विश्वास पनि दिलाएका थियौँ। तर बजेट आएपछि धेरै योजनाहरू समेटिएनन्। अहिले जिल्लामा जनताले सोधिरहनु भएको छ, तपाईँले भनेको योजना खै कहाँ गयो भनेर। माननीय भौतिक पूर्वाधार मन्त्रीज्यू अघिसम्म हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, र पनि उहाँलाई मैले उहाँ मार्फत सरकारसँग मेरो विनम्र प्रश्न छ, अब हामीले जनतालाई के उत्तर दिने हो? मैले टोलै पछि योजना मागेको थिइनँ। निर्माणाधीन अर्घा भगवती विमानस्थललाई गौचरण बन्न नदिन अनुरोध गरेको थिएँ। जिल्लाका प्रमुख अनि रणनीतिक सडकहरूलाई सुहाउँदो बजेट दिन आग्रह गरेको थिएँ। तर दुःखको कुरा, सालझन्डी ढोरपाटन सडक बाहेक अरू सडकहरूलाई बहिष्करणमा पारियो। विशेष गरी वर्षेनी साँगुरा सडकका कारण दर्जनौँ नागरिकहरूले ज्यान गुमाउन बाध्य हुने सन्धिखर्क गोरुसिंह सडकलाई 2 लेनमा स्तरोन्नति गर्न माग गरेको थिएँ। करिब 2 अर्ब लागत अनुमान भएको उक्त सडकका लागि यस वर्ष 5 करोड रुपियाँ मात्रै विनियोजन गरिएछ। यही गतिले जाने हो भने एउटा सडक सम्पन्न गर्न मात्रै 4 दशक कुर्नुपर्ने स्थिति देखियो। यो कसरी स्वीकार्य हुन सक्छ? बजेट शक्ति केन्द्रको वरिपरि घुम्यो भनेर म आरोप लगाउन चाहन्न, तर सरसर्ती राता किताबहरू पढ्दा र हेर्दा शङ्का गर्ने प्रशस्त ठाउँहरू छन्। अन्त्यमा बजेटका सकारात्मक पक्षको स्वागत गर्दै कार्यान्वयनमा न्यायोचित प्राथमिकता, स्रोतको प्रभावकारी परिचालन र दुर्गम जिल्लाप्रतिको संवेदनशीलता अझ बढाउन सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद।
माननीय निनु कुमारी कर्ण।